कार्यक्रम न्यायको प्रतीक्षा।
नमस्कार श्रोता, न्यायको प्रतीक्षा रेडियो पत्रिकाको दोस्रो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम लिएर म प्रतीक्षा उपस्थित भएको छु। न्यायको प्रतीक्षा रेडियो श्रृङ्खला एफडब्ल्युएलडी र टिपीओ नेपालको सहयोगमा अल थ्री मिडिया घरद्वारा उत्पादन गरी रेडियो कान्तिपुर मार्फत प्रसारित रेडियो पत्रिका हो। सशस्त्र द्वन्द्व र युद्धकालीन हिंसाका पीडितहरूको व्यथालाई न्यायको दैलोसम्म लैजाने र संक्रमणकालीन न्यायलाई प्रवर्धन गर्नका लागि सहयोग गर्न तयार पारिएका छन्। यो कार्यक्रम पाक्षिक रूपमा सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो कान्तिपुरमा प्रसारण हुन्छ भने नेपालमा सर्वाधिक डाउनलोड भएको मोबाइल एप्लिकेसन हाम्रो पात्रो र युट्युब मार्फत पनि पोडकास्ट गरिन्छ। श्रोता, अहिलेको अवस्था निकै प्रतिकूल छ। कोरोना भाइरसको संक्रमणको त्रास एकातिर अनि साविकका कामहरू र दैनिकीहरू ठप्प हुँदाको अस्तव्यस्तता अर्कोतिर। यसरी बसेको पनि करिब 3 महिना भइसक्यो। हुन त लकडाउन अहिले केही खुकुलो गर्दै सामान्य अवस्थामा लैजाने पहल र पैरवीहरू भइरहेका छन्, तर पनि यतिका महिनाका बन्दाबन्दी अनि अवरोधहरूको असरहरूको फेहरिस्त लामै छ। यस विषम परिस्थितिमा अप्ठ्यारो र अनिर्णयता सबैलाई परेको छ। यद्यपि यस प्रतिकूल घडीमा पहिलेदेखि नै अप्ठ्यारोबाट गुज्रिरहेका अनि न्यायको प्रतीक्षामा रहेका विपन्न तथा सीमान्तकृत द्वन्द्व पीडितहरूलाई अझै बढी कठिनाई पर्न गएको छ। पछिल्लो श्रृङ्खलामा हामीले लकडाउनका समयमा द्वन्द्व पीडित समुदायमा पर्न गएको प्रभाव, उनीहरूले भोग्नु परेको कठिनाईहरू, न्यायको अवरोधहरू अनि कानुनी समस्याहरू, परामर्श लगायत विभिन्न संस्थाहरूले प्रदान गर्ने सेवा सुविधाहरूमा द्वन्द्व पीडित समुदायहरूको पहुँच संयन्त्रका बारेमा विज्ञ र पीडित स्वयंका आवाजहरू पस्किएका थियौँ। आउनुहोस् श्रोता, आजको कार्यक्रममा पनि न्यायको प्रतीक्षामा रहेका द्वन्द्व पीडितहरू र विपन्न तथा सीमान्तकृत परिवार लगायत अन्य समुदायलाई पर्न गएको कठिनाईहरू अनि त्यसबाट सृजना भएका मनोसामाजिक समस्याहरू र तिनलाई सम्बोधन गर्न विभिन्न सङ्घ संस्था अनि निकायहरूबाट प्रदान भइरहेका परामर्श सुविधा र तिनको पहुँचका विषयमा कुरा गरौँ। कार्यक्रमको सुरुमा द्वन्द्व प्रभावितहरूमा के कस्ता मनोसामाजिक समस्याहरू देखिएका छन् भन्ने बारेमा द्वन्द्व पीडित साझा चौतारीकी सचिव र द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जालकी अध्यक्ष सृजना श्रेष्ठसँग कुरा गरौँ।
यहाँलाई स्वागत छ कार्यक्रम न्यायको प्रतीक्षामा।
धन्यवाद।
हजुर, द्वन्द्व पीडित महिलाहरूको राष्ट्रिय सञ्जालको अध्यक्ष हुनुहुन्छ। यहाँलाई पहिलो प्रश्न, लकडाउनका समयमा द्वन्द्व पीडित समुदायमा पर्न गएको प्रभाव र भोग्नु परेको कठिनाइहरू कम गर्न द्वन्द्व पीडित महिलाहरूको राष्ट्रिय सञ्जालको के कस्ता पहलहरू भइरहेको छ अहिले?
धेरै जिल्लाबाट चाहिँ दिदीबहिनीहरूको समस्याहरू आइरहेको छ। उहाँहरूको चाहिँ अब दैनिक जीवनयापन गर्नलाई नै खाद्यान्नको अभाव भएको, स्वास्थ्य उपचारमा कठिनाइ भएको जस्ताहरू थुप्रै मानसिक समस्या भएको कुराहरू आइरहेको छ। हामी चाहिँ यस्तै कुरालाई फोकस गरेर अहिले निरन्तरता कामहरू अगाडि बढिरहेका छौँ।
यो समयमा द्वन्द्व प्रभावित महिलाहरू त्यसै गरी पुरुषहरूको हकमा मनोसामाजिक समस्याहरू केही फरक हुन्छन् होइन? यो फरकपनहरू यहाँले के पाउनु भएको छ?
एकदमै पाएको छ। सबैलाई समस्यै छ यो विषयमा भन्नुपर्दा, तर विशेष गरी महिलाहरूलाई द्वन्द्वमा जुन पर्नुभयो महिलाहरूको मेन भन्नुपर्दा यो यौन हिंसामा परेका महिला दिदीबहिनीहरूको कुनै आँकडा नै नभएको र अरू महिला दिदीबहिनीहरूले समेत न्यायको पर्खाइमा, न्यायको लडाइँमा लडिराख्दा, अगाडि बढिराख्दा, सरकारलाई घचघच्याइराख्दा चाहिँ विशेष गरी यौन हिंसा महिला दिदीबहिनीहरू बढी मारमा परेको हामीले पाएका छौँ।
के कस्ता मनोसामाजिक समस्याहरू द्वन्द्व पीडितहरूमा देखिएका छन्?
उहाँहरूलाई विशेष गरेर अब दैनिक जीवनयापनको लागि एउटा खाद्यान्न नै नपर्दा चाहिँ एउटा समस्या त्यो हुने नै भयो। अर्को भनेको आश्रित परिवारहरू विदेशमा हुँदा उहाँहरू सिमानामा धेरै समय, लामो समयसम्म त्यही अल्पत्र पर्दा घरमा नियमित रूपमा आउनुपर्ने आय स्रोतको कमी हुनु, यस्तो कारणहरूले पनि समस्या भोगेर मानसिक तनाव भएको छ भने जुन स्वास्थ्य उपचार नियमित गर्नुपर्ने, बाहिर निस्किन नसक्दा लकडाउनको कारणले गर्दा नियमित दबाईहरू नपाउँदा दुःख लाग्छ। कतिपय महिला दिदीहरूको चाहिँ देहावसान समेत भएको छ होइन, त्यस्तो रेकर्डसम्म आएको छ। त्यसले गरेर एउटा महिला मात्रै नभइकन समग्र परिवारलाई नै एउटा मानसिक असर भएको चाहिँ हामीले पाएका छौँ।
यी समस्याहरू समाधान गर्नका लागि उपचार के गर्नुपर्दछ होला?
सङ्क्रमणकालीन न्यायको लागि भनेर या द्वन्द्वमा परेका भनेर उहाँहरूलाई पर्टिकुलर कोड भएर पनि राहत वितरण भइरहेको छैन भने जुन दिएको राहतमा पनि लिमिट र थोरै समयको लागि मात्रै भएको कारण, थोरै राहत मात्रै भएको कारण पनि धेरै समस्याहरू आइरहेको छ। यसलाई चाहिँ निर्गोल गरेर एउटा पर्टिकुलर चाहिने व्यक्तिहरूको लागि नितान्त आवश्यक बेसमा चाहिँ डाटा सङ्कलन गरेर गर्नु आवश्यक छ।
हजुर, द्वन्द्व पीडितहरूलाई राहतको साथसाथै उनीहरूलाई मनोसामाजिक परामर्श पनि आवश्यक पर्छ होइन? ती सेवाहरू चाहिँ उनीहरूले कसरी पाइरहेछन्, पहुँच कस्तो छ, कसरी उपलब्ध भइरहेको छ, सो बारेमा केही जानकारी छ यहाँलाई?
हजुर, कतिपय ठाउँमा चाहिँ एकदम जुन दैनिक यापनको लागि चाहिँ चाहिने उपभोग सामग्रीहरू चाहिँ एउटा सिफारिसको बेसमा चाहिँ त्यो गइरहेर पाइरहेको छ भने कतिपय ठाउँमा चाहिँ हामी सञ्जाल मार्फतै आफ्नो क्षेत्रबाट चाहिँ सक्ने सहयोग मागेर त्यो सहयोग मार्फत चाहिँ सहयोग दिने प्रदान चाहिँ हामीले गरिरहेका छौँ भने कतिलाई चाहिँ यो काउन्सिलको जरुरी छ, काउन्सिलको जरुरत हुँदा चाहिँ हामी एकसाथ छौँ भन्ने किसिमको उहाँहरूलाई आवश्यकता अनुसार चाहिँ त्यो काउन्सिल पनि भइरहेको छ।
दूरदराजका त्यस्तै सीमान्तकृत विपन्न द्वन्द्व पीडितहरूको सहज पहुँचमा यस्ता सेवाहरू चाहिँ कस्ता छन् नि?
हामीले सबै ठाउँमा चाहिँ दोहोरो कम्युनिकेसन हुनुपर्छ, एकोहोरो चाहिँ हुँदैन। धेरै जसो चाहिँ अब अहिलेको परिप्रेक्ष्यमा लकडाउनको समयमा यो नेटवर्कले पनि धेरै काम गर्यो होइन, टेक्निकल यो पाटोले पनि धेरै काम गर्यो, जस्तो फोन मार्फत, इन्टरनेट मेल मार्फत यसरी काम गर्यो। तर त्यहाँ चाहिँ यो एक्सेस चाहिँ नभएको कारणले चाहिँ कतिपय हामीले आफैले पनि उहाँहरू अर्काको जुन मोबाइल लिएर यस्तो डाटा भएन, हामीसँग ब्यालेन्स भएन भन्ने अवस्थामा पनि ट्रान्सफर भएर हुन्छ कि त्यसरी समस्याहरू सङ्कलन गरेर हामीले चाहिँ उहाँहरूलाई कसरी कुन निकायमा लिङ्क गरेर त्यो पहुँच बढाउनुपर्छ भन्ने हिसाबले त्यो गरिरहेका छौँ भने सबै सेक्टरको कुरा सुन्दा चाहिँ उहाँहरूलाई चाहिँ अलिकति न्यायलाई घचघच्याउन जुन बाहिर निस्किन नसक्ने प्लेटफर्म नपाएको अवस्थामा यो प्लेटफर्म पाइरहेको महसुस भइरहेको छ।
हजुर, जस्तै अब यो जुन यो मनोसामाजिक परामर्शका लागि स्थानीय तहको भूमिका चाहिँ कस्तो देख्नु भएको छ यहाँले, कस्तो हुनुपर्ने हो?
कतिपय ठाउँमा त धेरै राम्रो छ, बुझ्नु भएको छ, द्वन्द्वकालका घटनाहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो स्थानीय जनप्रतिनिधिहरू लागि पर्नु भएको छ। कतिपय ठाउँमा चाहिँ भन्दा पनि अलिकति यो भाव आउनुपर्ने हो, त्यो भाव नआउने, जुन प्रक्रिया हुनुपर्ने हो त्यो प्रक्रिया नहुने, त्यो भएको कारणले पनि थप लैङ्गिक हिंसामा परेको हामीले महसुस गरेका छौँ, थप हामीले सहयोग नपाएको चाहिँ महसुस गरेका छौँ। यसले गर्दा कहीँ कतै चाहिँ यो न्याय पाउनको लागि नै अलिकति ढिला हुने, अलिकति अझै खचखचाइराख्नु पर्ने जस्तो चाहिँ हामीले महसुस गरेका छौँ।
अब अन्तिममा एउटा प्रश्न यहाँलाई, स्थानीय तहको भूमिका त यहाँले बोल्नु भइहाल्यो, यसमा सङ्घीय सरकार अनि आयोगहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ त?
एकदमै महत्त्वपूर्ण प्रश्न हो, किन भन्दाखेरि यस्तो कार्यक्रम भनेको त सरकारले आह्वान गर्नुपर्ने, आयोगले आह्वान गर्नुपर्ने, स्थानीय सरकारले आह्वान गर्नुपर्ने जस्तो लागेकोमा अहिले जुन सङ्घ संस्थाहरू, गैर सङ्घ संस्थाहरू अगाडि बढेर खचखचाइराख्नु भएको छ, कस्तो प्रभाव भइरहेछ भनेर इन्क्वायरी भइरहेछ, यो सबै हेर्दा चाहिँ स्थानीय सरकारदेखि लिएर स्थानीय तहदेखि केन्द्र प्रदेश हुँदै केन्द्र, केन्द्रदेखि प्रदेश, प्रदेशबाट स्थानीयसम्म जुन समन्वय हुनुपर्ने हो त्यो एउटा पनि कमी भइरहेको छ। त्यो समन्वयलाई बढाउनु पर्छ भने जुन अपर्याप्त कानुन छ त्यो कानुनलाई पनि पूर्ति गर्नु तत्कालै अब यो सङ्क्रमित भएको कारणले हामी सबै सुरुमा त अटालिरहेका छौँ, पूर्ण कानुन छैन, त्यसलाई पनि समय सापेक्ष कानुन बनाउँदै त्यसलाई लागू गर्नुपर्ने छ भने भएका कानुनहरूलाई पनि यथाशीघ्र चाहिँ यो लागू गर्नुपर्ने र आगामी दिनहरूको लागि पनि यस्तो दिनहरू आउन सक्छ भनेर यो सर्ट टर्म लङ टर्मको लागि चाहिँ योजनाहरू बनाएर कार्यक्रम नीतिहरू अगाडि ल्याउनु पर्ने देखिन्छ।
हस्, यहाँले व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो द्वन्द्व पीडित साझा चौतारीकी सचिव र द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जालकी अध्यक्ष सृजना श्रेष्ठ। सृजना श्रेष्ठले भन्नुभए जस्तै पक्कै पनि द्वन्द्व पीडितहरूको सहज पहुँचमा मनोसामाजिक परामर्श सेवाहरू उपलब्ध गराउनका लागि स्थानीय निकाय र स्थानीय नेतृत्वको, संघीय सरकार र आयोगहरूको र सङ्घ संस्थाहरूको ठूलो भूमिका रहन्छ। हामीले मनोसामाजिक परामर्श सेवाहरूका विषयमा अविच्छिन्न रूपमा काम गरिरहेको संस्था टिपिओ नेपालका कार्यक्रम संयोजक पीताम्बर कोइरालासँग मनोसामाजिक परामर्श सेवाहरूका बारेमा पनि कुरा गरेका छौँ। आउनुहोस् सो कुराकानीलाई सुनौ।
पीताम्बर सर, यहाँलाई स्वागत छ।
नमस्कार।
टिपिओ नेपालको बारेमा यहाँले केही जानकारी दिनुहोस् न सर।
टिपिओ नेपाल हामीलाई यो छोटकरीमा नाम हो, यसलाई हामी लामो शब्दले ट्रान्सकल्चरल साइकोसोसल अर्गनाइजेसन, नेपालीमा बहुसांस्कृतिक मनोसामाजिक संस्था भन्छौँ र यसलाई छोटकरीमा चाहिँ टिपिओ नेपाल। यो चाहिँ एक गैर सरकारी संस्था हो र यसले चाहिँ खास गरी मनोसामाजिक र मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्दछ र मनोसामाजिक र मानसिक स्वास्थ्यका चारवटा विभिन्न विधाहरूमा रहेर हामीले काम गर्दछौँ। हामी सर्भिस दिन्छौँ, सेवा दिन्छौँ। त्यो भनेको मनोसामाजिक रूपमा मनोविमर्श लगायतका सेवाहरू, केही मनोचिकित्सकीय सेवाहरू र यो मनोसामाजिकसँग अथवा साइकोलोजीसँग रहेर केही थेरापिकल सहयोगहरू पनि हुन्छन्, थेरापिकल इन्टरभेन्सनहरू पनि हुन्छन्। ती सहयोगहरू चाहिँ हामी सेवा अन्तर्गत रहेर काम गर्दछौँ भने त्यो बाहेक दोस्रोमा हामी यो क्षमता अभिवृद्धिमा रहेर काम गर्छौँ। त्यो भनेको मनोसामाजिक र मानसिक स्वास्थ्यका विभिन्न क्षेत्रहरूमा खास गरी स्वास्थ्यमा काम गर्ने कर्मचारीहरूलाई र अरू पनि यो संरक्षणको क्षेत्रमा काम गर्नेहरूलाई, फ्रन्टलाइनमा बसेर काम गर्नेहरूलाई यो मनोसामाजिक र मानसिक सहयोगको क्षेत्रमा चाहिँ हामी तालिमहरू प्रदान गर्छौँ। यो दोस्रो कामहरू भयो। तेस्रो काममा चाहिँ हामी यो क्षेत्रमा विभिन्न मनोसामाजिक र मानसिक स्वास्थ्यको क्षेत्रमा चाहिँ अध्ययन अनुसन्धानहरू गर्छौँ र त्यो अध्ययन अनुसन्धानहरूको प्रतिवेदनहरू प्रकाशन गर्ने गर्छौँ, जसले गर्दा यो पोलिसीमा काम गर्ने अन्तर्राष्ट्रिय निकायहरू, अरू व्यक्तिहरूले, कम्युनिटीले पनि यो यसको अवस्था कस्तो छ त है भनेर थाहा पाउनुहुन्छ। यो तेस्रो काम चाहिँ अध्ययन अनुसन्धानको काम गर्ने गर्छौँ। र चौथो रूपमा चाहिँ हामी यो मनोसामाजिक र मानसिक स्वास्थ्यको क्षेत्र चाहिँ हाम्रो देशमा, हाम्रो समुदायमा होस् या अन्तर्राष्ट्रिय रूपमा पनि अलिकति यो यसलाई अलिकति पछाडि पारिएको अथवा यसलाई अलिकति प्रायोरिटीभित्र नपरेको विषयको रूपमा चाहिँ हामीले बुझेका छौँ र त्यसलाई हामीले यसलाई कसरी प्रमोसन गर्न सकिन्छ, प्रमोट गर्न सकिन्छ भनेर चाहिँ हामी वकालतको काम गर्ने गरेका छौँ।
द्वन्द्वबाट प्रभावित ती व्यक्तिहरू उनीहरू समक्ष पुर्याउने हाम्रो लक्ष्य हो यो कार्यक्रम, होइन? त्यस्तै द्वन्द्व प्रभावित व्यक्तिहरूलाई चाहिँ यो मनोसामाजिक परामर्श कतिको आवश्यकता छ, यहाँले कसरी हेर्नु भएको छ?
यो द्वन्द्व समाप्त भएको पनि धेरै वर्ष भइसक्यो, शान्ति सम्झौता भएको पनि धेरै वर्ष भइसक्यो, लगभग अब 14 वर्ष 15 वर्ष नै भयो भन्नुपर्छ होइन। 15 वर्षमा हामीले विभिन्न आयोगहरूको गठन गर्ने, त्यसलाई चाहिँ ती द्वन्द्वबाट प्रभावितहरूलाई सम्बोधन गर्ने भनेर सम्झौतामै बोलिएका कुराहरू छन् र उनीहरूलाई विभिन्न सहयोगका कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने पनि थियो त्यहाँनिर। तथापि हामीले के बुझेका छौँ भने अहिले पनि दुईटा आयोगहरू बनेर त्यसमा रहेका उजुरीहरू 65,000 उजुरीहरू आजको दिनमा पनि पेन्डिङ छन् अथवा आयोगहरूले राम्रोसँग काम गर्न सकेका छैनन्। अर्कोतिर एउटा त उजुरीको कुरालाई यो छ, तर उजुरी नै दिन नसकेको, उजुरीमै आउन नसकेको, उजुरीको एउटा वातावरण नबनेको र उनीहरूलाई जति बेला जे आवश्यकता थियो, जसरी आवश्यकता थियो, अब बेपत्ता परिवारको मान्छेलाई एउटा बेपत्ता हुनुको पीडालाई समाधान जसरी गर्नु पर्ने त्यो गर्न नसकेको हुनाले यसको एकदमै धेरै आवश्यकता छ, जसले गर्दा उनीहरूलाई यस मनोसामाजिक र मानसिक स्वास्थ्य सहयोगले चाहिँ उनीहरूको भावनात्मक पीडालाई कम गर्न मद्दत गर्ने हुनाले यो सहयोगको आवश्यकता चाहिँ एकदमै देख्दछु। यो राज्यले सम्बोधन नगरेको कारणले पनि यसको आवश्यकता झन् बढेर गएको देखिन्छ।
जुन हाम्रो टिपिओको भूमिका के रहन्छ उहाँहरूलाई मनोसामाजिक परामर्शको लागि चाहिँ?
नेपालभरिका प्रभावितहरू हुनुहुन्छ, जस्तो उदाहरणको लागि बेपत्ता परिवारको कुरा गर्न सकिन्छ, द्वन्द्वको कारणले अपाङ्गता भएको कुरा गर्न सकिन्छ, अथवा आफन्त गुमाउनु परेका मान्छेहरूको कुरा गर्न सकिन्छ। यी विभिन्न किसिमका मान्छेहरूको विभिन्न किसिमका आवश्यकताहरू छन् र यो देशभरि नै छन्, धेरै जसो जिल्लामा छन्। त्यति बेला तत्कालीन अवस्थामा 75 जिल्लाको कुरा गर्दाखेरि हामी लगभग 74 जिल्लालाई चाहिँ भन्ने गरेका थियौँ। अब त्यो अवस्थामा रहँदाखेरि हामी सबैतिर अहिले पनि हामीले काम गर्न सकेका छैनौँ र विभिन्न समयमा हामीले यो 2007 अर्थात् यो शान्ति सम्झौतापछि तत्कालै अवस्थादेखि नै हामीले यसमा काम गरिरहेका छौँ। त्यति बेला यो बालबालिकाहरूलाई अलिकति सुरुमा हामीले बालबालिका द्वन्द्वबाट प्रभावित भएका बालबालिकाहरूलाई फोकस गरेर हामीले कामहरू गरेका थियौँ। त्यस पछाडि भियावाला भन्थ्यौँ, भेरिफाई माइन्ड एन्ड लेफ्ट रिक्रुट, त्यो ग्रुपलाई पनि हामीले त्यो ग्रुपसँग पनि काम गरेका थियौँ र त्यस पछाडिको अवस्थामा पनि हामी कम्युनिटीका केही कतिपय मान्छेहरूसँग बसेर काम गरेका छौँ। आजको दिनमा चाहिँ हामीले बाँके, बर्दिया, कैलाली र दाङ जिल्लाहरूमा चाहिँ हामीले मानसिक स्वास्थ्य र मनोसामाजिक सहयोगको कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
जस्तै सर, अब यी सामान्य नागरिकहरू जो हुन्छन् उहाँहरूले मनोसामाजिक परामर्श लिनु पर्यो भने प्रक्रिया कसरी हुन्छ यहाँहरूसँगको?
अहिलेको अवस्थालाई पनि हेर्नुपर्छ। अहिले कोभिड-19को अवस्था होइन, यसले कोभिड-19 लगायत कुनै पनि आपतकालीन अवस्थाहरूमा चाहिँ यो मनोसामाजिक र मानसिक स्वास्थ्यको सहयोगको आवश्यकता चाहिँ बढी महसुस गरिन्छ, समुदायले पनि त्यसलाई बढी महसुस गर्छ। त्यस कारण अहिले तपाईँ हामी सबैजना धेरैजसो व्यक्तिहरू अहिले चिन्तामा छन्, तनावमा छन् अथवा भावनात्मक रूपमा अप्ठ्यारो महसुस गरिरहेका छन्। त्यस कारणले त्यो सहयोगको अहिले आवश्यकता पर्दछ र हुन्छ नै। हामीले एउटा अध्ययन गरेका थियौँ, यो सामाजिक सञ्जालबाट गरिएको अध्ययन, त्यसमा पनि हेर्दाखेरि धेरै जसो मान्छेहरू, लगभग 50% मान्छेहरू कुनै न कुनै रूपमा मनोसामाजिक रूपमा अथवा तनावजन्य समस्याबाट ग्रस्त थिए भन्ने चाहिँ त्यो अध्ययनको एउटा नतिजा पनि हो। त्यस कारणले यसको यो सहयोगको आवश्यकता पर्दछ नै।
यसको लागि हामी कहाँ आउनको लागि अथवा यो सहयोगको लिनको लागि चाहिँ दुई तिनवटा माध्यमहरू चाहिँ छन्। एउटा चाहिँ हामीले यहाँनिरबाट टिपिओ नेपालको केन्द्रीय कार्यालयबाट एउटा हेल्पलाइन टोल फ्री नम्बर सञ्चालन गर्छौँ, जसमा नेपाल टेलिकमको नेटवर्कबाट फोन गर्दा पैसा लाग्दैन। यसमा चाहिँ बिहान 8 बजीदेखि बेलुका 6 बजीसम्म मात्रै त्यो सेवा सञ्चालित छ। त्यो समयमा कसैले पनि त्यो फोनबाट पनि त्यो सर्भिसलाई लिन सक्नुहुन्छ। त्यो नम्बर चाहिँ 16 60 01 02005। मनोसामाजिक रूपमा पनि सहयोग लिन सकिन्छ र मनोचिकित्सकीय रूपमा पनि सहयोग लिन सकिन्छ। हामीले अहिले काम गर्ने विभिन्न जिल्लाहरूमा, जस्तो उदाहरणको लागि प्रदेश नम्बर 7 अथवा सुदूरपश्चिम प्रदेशको कुरा गर्नुहुन्छ भने कैलाली कञ्चनपुरमा त्यहीँनिर काउन्सिलरहरू उपलब्ध हुन्छ, त्यहाँनिरबाट पनि सेवा लिन सकिन्छ। कर्णालीको कुरा गर्दाखेरि जुम्ला, कालीकोट, सुर्खेतमा पनि त्यहाँनिर मनोविमर्शकर्ताहरू हुन्छ, त्यहाँबाट पनि सेवा लिन सकिन्छ। प्रदेश नम्बर 5 को कुरा गर्नुहुन्छ भने बर्दिया, बाङ, बाँके, दाङ, कपिलवस्तु र रूपन्देही जिल्ला, त्यहाँबाट पनि सर्भिसहरू लिन सकिन्छ। अब प्रदेश नम्बर 3 को कुरा गर्दाखेरि चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुर, सिन्धुपाल्चोक, नुवाकोट, रामेछाप यी जिल्लामा चाहिँ हाम्रो मनोविमर्शकर्ताहरू हुनुहुन्छ, त्यहाँनिरबाट पनि सर्भिस लिन सकिन्छ। प्रदेश नम्बर 2 को कुरा गर्दा चाहिँ धनुषा, महोत्तरी र पर्सा यी तीनवटा जिल्लाहरूमा चाहिँ हाम्रो मनोविमर्शकर्ताहरू हुनुहुन्छ, त्यहाँबाट सेवा लिन सकिन्छ। र प्रदेश नम्बर 1 मा चाहिँ झापाबाट पनि यो सर्भिस चाहिँ लिन सकिन्छ।
परामर्श लिनको लागि या त्यहाँहरूसँग सम्पर्कमा आउने को सङ्ख्याहरू कस्तो पाउनु भएको छ यहाँले पहिला, यो जुन कोरोना सङ्क्रमणको पहिला र अहिलेको जुन भूमिकामा?
नेपालको डेटालाई हेर्दाखेरि लगभग 15 जना मान्छेहरू प्रत्येक दिन आत्महत्या गर्थे। अहिले पनि प्रकाशित तथ्याङ्क चाहिँ लगभग उस्तै नै छ। अहिले पनि 15-16 जना एभरेजमा पर्छ। र यो लकडाउनको अवधिको मात्रै पनि डेटाहरू चाहिँ लगभग 1200 डेटाहरू भनेर चाहिँ नि हिजो अस्ति पनि प्रकाशन भइरहेको थियो र हरेक दिन जस्तो त्यो मिडियाले कभरेज गरेको छ। मैले आफ्नै पर्सनल्ली हेर्दाखेरि चाहिँ त्यो डेटाको इन्क्रिजमेन्ट लेभल एकदमै धेरै चाहिँ होइन होला, तर 15वटा 16 पुग्नु पनि अथवा हल्का इन्क्रिजमेन्ट हुनु पनि ठुलो डेटा हो। जस्तो अहिले कोरोनाबाट मर्नेहरूको सङ्ख्या र कोरोनाबाट प्रभावित हुनेको सङ्ख्या र अहिले आत्महत्याबाट प्रभावित हुनेहरूको सङ्ख्याको हेर्दा त त्यो डेटा चाहिँ आत्महत्याको डेटा चाहिँ एकदमै धेरै माथि छ। यो पहिलेदेखि नै हामी कहाँ माथि छ। यसको मतलब अहिले चाहिँ कोरोनाको कारणले बढेको भन्दा पनि पहिलेदेखि नै बढी थियो, यो अवस्थाले अलिकति सपोर्ट गर्यो कि भनेर चाहिँ भन्न सकिन्छ।
द्वन्द्व प्रभावित क्षेत्र समुदायका व्यक्तिहरूमा चाहिँ के छ समस्या? यो आत्महत्या सम्बन्धी अथवा धेरै नै समस्याहरू के छ?
अहिले हामीले द्वन्द्व प्रभावित स्पेसिफिक भएर आत्महत्याकै अवस्था कस्तो छ भनेर चाहिँ मैले चाहिँ अहिले ठ्याक्कै भन्न सक्दिनँ, त्यस्तो तथ्याङ्कीय त्यस्तो कुनै मसँग छैन। अब द्वन्द्वको कुरा जोड्दाखेरि चाहिँ द्वन्द्वबाट शान्ति सम्झौता भएको यत्तिका वर्षसम्म पनि त्यसलाई राम्ररी समाधान गर्न नसकेको अवस्था, उनीहरूको चाहे त्यो विपत्ता परिवारको होस्, चाहे अपाङ्गता भएको हिसाबले होस्, चाहे यौनजन्य हिंसाबाट प्रभावित भएका व्यक्तिहरू हुन्, यी व्यक्तिहरूका धेरै समस्यालाई सम्बोधन गर्न नसकेको अवस्था छ। त्यो अवस्थाको कारणले पनि व्यक्तिहरूमा मानसिक आज पनि उनीहरूलाई भावनात्मक कठिनाइहरू भइरहेको अर्थात् मनोसामाजिक समस्याहरू रहिरहेको र उनीहरूलाई कतिपय अवस्थाका मान्छेलाई मानसिक स्वास्थ्य समस्याहरू पनि भएको हामीले पनि देखिरहेका छौँ। त्यस कारणले हामी सेवा पुर्याइरहेको छौँ। त्यस हिसाबले आत्महत्याको जोखिम पनि छ भनेर चाहिँ भन्न सकिन्छ। तर अब कतिजना भए त्यसै कारणले के भए भनेर चाहिँ हामीले अहिले तथ्याङ्ककै हिसाबले चाहिँ हामी भन्न नसक्ने अवस्था मात्रै हो। तथापि उनीहरू मनोसामाजिक रूपमा अथवा मानसिक स्वास्थ्यको रूपमा चाहिँ जोखिम समूहभित्र चाहिँ पर्नुहुन्छ, छन् नै।
यस्तो अवस्थामा सरकारले खेल्नुपर्ने भूमिकाको बारेमा केही कुरा राखिदिनुहुन्छ?
हाम्रो देशमा लगभग 25 वर्ष पहिले नै यो मानसिक स्वास्थ्य नीति ल्याएको थियो नेपाल सरकारले। त्यो नीतिका आफ्नै किसिमका लिमिटेसनहरू रहे र त्यसलाई खासै कार्यान्वयन गर्न नसकेको अवस्थाहरू पनि भएको थियो भने लगभग 5 वर्ष पहिले यो भूकम्प पछाडिको अवस्थामा चाहिँ यो मानसिक स्वास्थ्यले अलिकति बिस्तारै प्रायोरिटी, यो चाहिँ यसको पनि महत्त्व रहेछ है, यसलाई पनि हामीले सम्बोधन गर्नुपर्ने रहेछ है भनेर सरकारले त्यहाँबाट अलिकति सरकारबाट केही न केही सुरुवातहरू भएको छ। तथापि त्यो पूर्णता छैन। कोभिड-19को अवस्थाको कुरा गर्नुहुन्छ भने मान्छेहरू कैयौँ दिनदेखि त्यहाँ क्वारेन्टाइनमा बसेका छन्। उनीहरूले चाहिँ एउटा किसिमको सबै ठाउँमा नभनौँ तर धेरै जसो ठाउँहरूमा चाहिँ त्यो एउटा प्रहरीको हिरासत जस्तो अवस्थामा अथवा उनीहरूको त्यो चाहिँ कोठाभित्र बन्दी जस्तो एउटा जीवन बिताइरहेको अवस्थामा अब हामीले त्यसलाई मानसिक स्वास्थ्यको रूपमा पनि कसरी स्वस्थ गरेर राख्न सकिन्छ भन्ने तरिकाले हेर्न नसकेको र यसबाट पनि यो अहिलेको अवस्थाले यो कोरोनाकै अवस्थाले पनि तनाव अथवा चिन्ताको विषयलाई सम्बोधन गर्नको लागि केही न केही गर्नुपर्ने अवस्थाहरू देखिन्छ। र हिजो भूकम्प पछाडिको अवस्थाबाट केही सुरुवात भएको र अहिले पनि केही सोच्नुपर्ने हो कि भनेर चाहिँ गरेको, तर त्यसलाई त्यति गरिनसकेको अवस्थाहरू छन् र यसलाई गर्नको लागि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले पनि यसलाई गर्न सक्ने धेरै ठाउँहरू छन्, गर्नुपर्नेछ। के अनुरोध गर्न चाहन्छु भने उपचारको हिसाबले मानसिक स्वास्थ्य उपचार चाहिँ कम खर्चिलो उपचार प्रणाली हो, त्यति धेरै ठुलो खर्च लाग्दैन र त्यसमा पनि धेरै जसो कुराहरू चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ र थोरै विषयलाई मात्रै हामीले उसलाई सम्बोधन गर्न उपचारात्मक प्रणालीमा ल्याउनु पर्ने हुन्छ र त्यो उपचार गर्ने पनि अरू उपचार प्रणालीभन्दा मानसिक स्वास्थ्यको उपचार चाहिँ कम खर्चिलो छ है भन्ने पनि म जानकारी गराउन चाहन्छु।
जस्तै अहिले त अब स्थानीय सरकार पनि छ। पहिला हामीले अब यो सङ्घीय सरकार त अब अलिकति अप्रत्यक्ष रूपमा सम्पर्कमा आउँछ, तर प्रत्यक्ष रूपमा सम्पर्कमा आउने भनेकै स्थानीय तह हो, होइन?
हजुर हजुर हो
द्वन्द्व प्रभावित व्यक्तिहरू तथा अन्य व्यक्तिहरू जुन सामान्य नागरिकहरूलाई मनोसामाजिक परामर्श सम्बन्धी जुन एउटा एक किसिमको चाहिँ एउटा काउन्सिल गर्नुपर्छ नि, त्यसका लागि कस्तो भूमिका खेल्न सक्छ यो स्थानीय तहले?
हजुर।
अन्तिममा
अब हामीले एउटा त तत्कालै आफैले यसलाई सामान्य स्तरले यसमा जुन कर्मचारीहरूको नियुक्ति गर्न सकिन्छ र स्थानीय स्तरमा कमसेकम पनि एक पालिका, एक गाउँपालिकाहरू जस्तोमा र अलिक ठुलो नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका जस्तोमा एकभन्दा बढी मनोविमर्शकर्ताहरू अथवा मनोसामाजिक परामर्शदाताहरूको नियुक्ति गरेर पनि यसलाई सर्भिसलाई सजिलैसँग लिङ्क गर्न सकिन्छ। एक दोस्रो कुरा चाहिँ त्यसलाई चाहिँ हामीले तिनवटा तरिकाबाट गर्न सकिन्छ। एउटा चाहिँ अलिकति रोकथामको हिसाबले पनि हामीसँग स्वास्थ्यको क्षेत्रमा काम गर्ने, खास गरी समुदाय स्तरमा काम गर्ने महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ, उहाँहरूलाई तालिम दिएर सजिलैसँग 2 दिनदेखि 4 दिनको तालिम दिएर यस्तो यस्तो समस्या सिम्टम भएको लक्षणहरू भएका व्यक्तिहरूलाई चाहिँ मनोसामाजिक समस्या हुनसक्छ है, मानसिक स्वास्थ्य समस्या हुनसक्छ है भनेर सिकाएर हेल्थ फेसिलिटीसँग अथवा सर्भिस दिने निकायसँग पुर्याउनको लागि उनीहरूले काम गर्न सक्नुहुन्छ र केही कुरा अरू प्रिभेन्सनका अथवा रोकथामका केही कुराहरू गर्न सकिन्छ। यो महिला स्वास्थ्य स्वयंसेविकाहरूले गर्न सकिने काम भयो। त्यस्तै हेल्थ पोस्ट लेभलमा अथवा स्वास्थ्यको क्षेत्रमा काम गर्ने अरू कर्मचारी 6 दिनको तालिम दिएर र नियमित सुपरभिजन गरेर मानसिक स्वास्थ्यको उपचार प्रक्रियाहरू हामीले स्थानीय सरकारबाट नै गर्न सकिन्छ है। त्यस्तै जति पनि अञ्चल अस्पतालहरू छन्, पहिलेका अञ्चल अस्पतालहरू अहिले नामकरण चेन्ज भएको हुनाले केही चेन्ज भएका छन्। अनि यो क्षेत्रीय र उपक्षेत्रीय अस्पतालहरू भन्ने थिए पहिलेदेखि, ती अस्पतालहरूको नामाकरण चेन्जहरू भएको हुनाले ती अस्पतालहरूमा विशेषज्ञ सेवाहरू छन् र ती सेवाहरूसँग चाहिँ लिङ्क गर्न सकिन्छ, जुन चाहिँ एकदमै कम मान्छेहरू मात्रै त्यहाँ जानुपर्छ है। हामीले तालिम प्राप्त गरेर हाम्रो स्वास्थ्य चौकीबाट सर्भिस दियौँ भने तीमध्ये केही मान्छे मात्रै विशेषज्ञ यहाँ पुगे हुन्छ। त्यहाँ धेरै उपचारहरू हाम्रो समुदायमा हाम्रो स्वास्थ्य चौकीबाट यसलाई नियमितता गर्न सकिन्छ र यो स्थानीय सरकारले गर्न सक्छ, सजिलैसँग गर्न सक्छ।
सर, यहाँले आफ्नो व्यस्त समयका बावजुद हामीलाई जुन समय दिनुभएको छ यसको लागि धेरै धेरै धन्यवाद सर।
Thank you. तपाईँले पनि मलाई समय दिएर बोल्ने मौका दिनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो टिपिओ नेपालका कार्यक्रम संयोजक पीताम्बर कोइराला। टिपिओ नेपालले द्वन्द्व प्रभावितका लागि उत्पादन गरेका रेडियो कार्यक्रमहरू लगायत यस विषयमा अन्य थुप्रै जानकारीका लागि यहाँहरूले www.tponepal.org मा गएर हेर्न र सुन्न सक्नुहुनेछ। आज हामीले द्वन्द्व पीडित समुदायमा भएका मनोसामाजिक समस्या र परामर्श सेवाको उपलब्धता पहुँचका विषयमा कुराकानी सुन्यौं। शीघ्र हामी थारू भाषामा पनि यी श्रृङ्खलाहरू उत्पादन गर्दैछौँ, जसलाई हामी स्थानीय रेडियोहरूबाट प्रसारण गर्नेछौँ। न्यायको प्रतीक्षा कार्यक्रम सुन्दै गर्नुहोला। जान अगाडि द्वन्द्व प्रभावितहरूका मनोसामाजिक समस्याहरू लगायत कानुनी सहयोग परामर्शका लागि टिपिओ नेपालको हटलाइन नम्बर 16600102005 रहेको छ। निशुल्क कानुनी हेल्पलाइन सेवा। लकडाउन अवधिभर कसैलाई कानुन सम्बन्धी जानकारी वा सल्लाह चाहिएमा बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म महिला कानुन र विकास मञ्च एफडब्ल्यूएलडीमा आबद्ध निम्नलिखित अधिवक्ताज्यूहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ। अधिवक्ता मीरा ढुङ्गाना 9841318201, अधिवक्ता सुनिल श्रेष्ठ 9848010100, अधिवक्ता जानकी तुलाधर 9848660366, अधिवक्ता बसन्त गौतम 9848020025, अधिवक्ता गोमा महरा 9857830398, अधिवक्ता काशीराम चौधरी 9848055560, अधिवक्ता सबिन श्रेष्ठ 9841168097। हवस् त श्रोता, न्यायको प्रतीक्षा कार्यक्रम आजलाई यति नै।
हामीलाई कार्यक्रमका बारेमा थप जानकारीका लागि या सुझाव अनि पृष्ठपोषणका लागि nyayakopratikshya20@gmail.com मा इमेल गर्न सक्नुहुनेछ या फोन नम्बर 9843345999 मा कल गर्न सक्नुहुनेछ। कार्यक्रमको पहिलो श्रृङ्खला पछिका पृष्ठपोषण र प्रतिक्रियाले हामीलाई अत्यधिक उत्साह थपिदिएको छ। न्यायको प्रतीक्षा कार्यक्रम सुन्दै गर्नुहोला। अबको 15 दिनपछि फेरि यसै समय, यसै स्टेशन अनि यस्तै मुद्दाका साथ आउने नै छौँ। सुरक्षित रहनुहोला।